हेलो साथीहरू, मसँग छ आज भर्नियर क्यालिपर। यो एक किसिमको प्रिसाइज मेजरिङ स्केल हो। यो क्यालिपरको अन्वेषक पियरे भर्नियर हुन्, त्यही भएर यस स्केललाई चाहिँ भर्नियर क्यालिपर भनिन्छ। यो भर्नियरको सहयोगमा हामी कुनै पनि अब्जेक्टको, कुनै पनि वस्तुको आउटर र इनर, बाह्य र भित्री डाइमेन्सन र त्यसको डायमिटरको साथै त्यो वस्तुको लम्बाइको नाप पनि हामी सजिलै लिन सक्छौँ। हामीले यो क्यालिपरको सहयोगमा 0.1 mm सम्मको कुनै पनि वस्तुको नाप लिन सक्छौँ हामीले। अब कुरा गर्नेछौँ यो भर्नियर क्यालिपरको। यसमा जम्मा दुईवटा स्केल हुन्छ, एउटा फिक्स स्केल हुन्छ भने अर्को स्लाइडर स्केल हुन्छ जसलाई हामीले मुभ गर्न सक्छौँ। यो भिडियोमा देखेको स्केललाई चाहिँ मेन स्केल भनिन्छ। यो मेन स्केल चाहिँ फिक्स हुन्छ र यसमा जोडिएको यस्तो तल र माथिको दुईवटा जुन चुच्चो भाग हुन्छ ज, यसलाई चाहिँ फिक्स ज भनिन्छ। अब कुरा गर्नेछ मुभेबल जको। यो चाहिँ भर्नियर क्यालिपरसँग जोडिएको हुन्छ। यस्तो यो ज चाहिँ हामीले आवश्यकता अनुसार यसलाई अगाडि वा पछाडि सार्न सक्छौँ। अब कुरा गर्नेछौँ इनर ज र आउटर जको। यो स्केलको माथिल्लो जुन यो चुच्चो भाग देखिन्छ यसलाई चाहिँ इनर ज भनिन्छ। इनर जको मद्दतले हामीले कुनै पनि वस्तुको भित्री भागको जुन डायमिटर हुन्छ त्यसको नाप हामीले सजिलै लिन सक्छौँ इनर जको मद्दतले। र यो तल्लो भागलाई चाहिँ आउटर ज भनिन्छ। यो आउटर जको मद्दतले हामीले कुनै पनि वस्तुको आउटर डाइमेन्सनको नाप लिन सक्छौँ यो आउटर जको मद्दतले। अब कुरा गर्नेछौँ डेप्थ मेजरिङ ब्लेडको। यसलाई भनिन्छ डेप्थ मेजरिङ ब्लेड। यो ब्लेड चाहिँ क्यालिपरको पछाडिपट्टिको भाग हो र यसको मद्दतले हामीले कुनै पनि वस्तुको डेप्थ र त्यसको लेन्थ दुइटैको नाप लिन सक्छौँ। अब हामीले कुरा गर्नेछौँ यो स्क्रुको बारेमा, जसको सहयोगले हामीले भर्नियर स्केललाई अगाडि वा पछाडि सार्न सक्छौँ। यो स्क्रुलाई चाहिँ स्क्रु क्ल्याम्प भनिन्छ। अब हामीले कुरा गर्नेछौँ अर्को स्क्रुको। यहाँ माथि भिडियोमा देखिन्छ यो स्क्रुलाई हामीले टाइट गऱ्यो भने भर्नियर स्केल चाहिँ लक हुन्छ र यसलाई खोल्यो भने अनि बल्ल भर्नियर क्यालिपर चाहिँ हामीले अगाडि वा पछाडि मुभ गर्न सक्छौँ र यो स्क्रुलाई चाहिँ लकिङ स्क्रु भनिन्छ। अब हामीले कुरा गर्नेछौँ जिरो एररको। यसमा जिरो एररको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यो स्केल सही छ कि छैन र यसले सही माप दिन सक्छ सक्दैन भन्ने कुरा चेक गर्नलाई भर्नियर स्केल र मेन स्केलको यो दुईवटा जुन जिरो देखिन्छ यो दुईवटा जिरो चाहिँ आम्ने सामने हुनुपर्छ, एकदम सिधा सिधा। यो क्लोज भएको अवस्थामा चाहिँ दुईवटा जिरो एकदम सिधा हुनुपर्छ अनि यसमा एरर हुन्न अनि यसले सही माप चाहिँ दिन सक्छ। मैले सुरुदेखि नै यहाँ मेन स्केल र भर्नियर स्केलको चर्चा गरेँ, तर यसमा मेन स्केल कुन हो र भर्नियर स्केल कुन हो हामीले चिन्नुपर्ने हुन्छ। यो यहाँदेखि यहाँसम्मको भागलाई जुन फिक्स भाग छ यसलाई चाहिँ मेन स्केल भनिन्छ र यसमा स्लाइड हुने, मुभ हुने, अगाडि पछाडि जुन मुभ हुन्छ यो स्केललाई चाहिँ हामीले भर्नियर स्केल भन्छौँ। अब एकचोटि यो भर्नियर स्केल र मेन स्केललाई हामीले क्लोज गरेर हेर्छौँ। यो दुइटै स्केल क्लोज भएको अवस्थामा जिरोको सिधा सिधा जिरो हुनुपर्छ, यसलाई नै जिरो एरर भनिन्छ। अब कुरा गर्नेछौँ भर्नियर क्यालिपरको। यसमा जिरोदेखि जिरोसम्म भन्नाले जिरोदेखि यो 10 सम्मको यहाँ नम्बर्सहरू छन्। यसमा प्रत्येकमा चाहिँ पाँच पाँचवटा लाइन्सहरू हुन्छ भन्नाले यो भर्नियर क्यालिपर चाहिँ जम्मा 50 mm को हुने गर्दछ। भर्नियर क्यालिपर पछि अब हामी कुरा गर्नेछौँ मेन स्केलको। यहाँ माथिदेखि यहाँ लास्टसम्मको भागलाई चाहिँ मेन स्केल भनिन्छ र जिरोदेखि 10 सम्ममा जम्मा 10वटा लाइन्सहरू हुन्छ र यसमा हामीले यो क्यालिपरको सहयोगले चाहिँ 200 mm डाइमेन्सनको कुनै पनि वस्तुको हामीले नाप लिन सक्छौँ यो क्यालिपरको सहयोगले। अब मेन कुरा यहाँ जोडिन्छ, यो भर्नियर क्यालिपरमा चाहिँ 0.02 mm लेखिएको छ। यसको अर्थ भनेको यो भर्नियर क्यालिपरको लिस्ट काउन्ट हो। कुनै पनि वस्तुको प्रिसाइज मेजरमेन्ट लिनु पर्यो भने र त्यो वस्तुको नाप चाहिँ 0.1 वा 0.02 सम्मको आयो भने यो हामीले काउन्ट गर्नुपर्ने हुन्छ अनि बल्ल कुनै पनि अब्जेक्टको हामीले सही माप लिन सक्छौँ। त्यसको लागि यो लिस्ट काउन्ट दिएको हुन्छ। अब हामीले मेन स्केल, भर्नियर स्केल र यो लिस्ट काउन्टको फर्मुलातिर जानेछौँ। अब जाउँ मेन स्केलतिर। यसलाई भनिन्छ मेन स्केल र मेन स्केललाई हामीले एमएसले कोड गर्नेछौँ। अब हेर्नेछौँ भर्नियर स्केल। यसलाई हामीले भिएस सर्टकटमा लेख्नेछौँ र त्यहाँपछि हेर्नेछौँ यसको लिस्ट काउन्ट 0.02।
र लिस्ट काउन्टलाई हामीले एलसी सर्टकटमा लेख्नेछौँ। र यसको अब फर्मुला हेरौँ। यसको फर्मुला भनेको मेन स्केल र जुन भर्नियर स्केल छ दुईटालाई जोड्ने हो। र भर्नियर स्केलमा चाहिँ लिस्ट काउन्टलाई हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर एमएस प्लस ब्राकेट सुरु गरेर हामीले भिएस इन्टु एलसी गरेका छौँ। अब कुनै अब्जेक्ट लिनेछौँ र मसँग छ यो अब्जेक्ट। यसको आउटर डायमिटरको हामीले नाप लिनेछौँ। त्योभन्दा पहिला हामीले यो भर्नियर स्केललाई चाहिँ अगाडि र पछाडि मुभ गर्ने कुरा थाहा हुनुपर्छ। हामीले यो स्क्रु क्ल्याम्पमा यसरी एउटा बुढी औँला राखेर अनि यसलाई हामीले अगाडि र पछाडि सार्न सक्छौँ। र चाहिएअनुसारको कुनै पनि वस्तुको वा भनौँ न हामीले लिएको वस्तुको आउटर वा इनर दुइटै डायमिटरको हामीले नाप लिन सक्छौँ। त्यसको लागि हामीलाई यसरी यो चलाउन चाहिँ आउनु पर्यो। अब यो वस्तुको हामीले नाप लिनेछौँ। त्यसको लागि मैले यो स्केललाई हल्का अगाडि मुभ गरेँ र यसमा पुरा टाइट गर्नुपर्ने हुन्छ। र टाइट भइसकेपछि हामीले यो लकिङ स्क्रु चाहिँ लक गर्नुपर्ने हुन्छ। मैले लक गरेँ। अब यसको नाप कति छ त हामीले यहाँ हेर्नुपर्ने हुन्छ। हामीले यो रेखाहरू काउन्ट गर्नुपर्ने हुन्छ र मेन स्केलको 0 देखि भर्नियर स्केलको 0 सम्मलाई हामीले पहिला काउन्ट गर्नेछौँ। यो चाहिँ मेन स्केलको काउन्ट हुनेछ। अब हामीले यहाँ देख्न सक्छौँ भर्नियर स्केलको 0 चाहिँ 40 भन्दा पछाडि छ। त्यसैले यहाँ 0 देखि 40 सम्म हामीले सिधै 40 mm हो भनेर हामीलाई कन्फर्म हुन्छ। त्यहाँपछि हामीले मेन स्केलको 40 देखि भर्नियर स्केलको 0 सम्म कतिवटा लाइन छ हामीले गर्नुपर्ने हुन्छ। र 40 देखि 0 सम्म जम्मा 5वटा रेखाहरू छन् र यो 5वटा रेखा भनेको 5 mm हो। भनेपछि 0 देखि 40 र 40 देखि भर्नियर स्केलको 0 सम्म 5 mm छ भनेपछि मेन स्केलको 45 mm हुन्छ। अब हामी यहाँ फर्मुला अनुसार जानेछौँ। यहाँ मेन स्केलको भ्यालु भनेको 45 mm प्लस र त्यहाँपछि ब्राकेट सुरु गर्नेछौँ र अब हेर्नेछौँ 0 को अवस्था। अब हामीले केयरफुली हेऱ्यौँ भने यहाँ 0 र मेन स्केलको जुन लाइन छ त्यो सिधा सिधा छैन। 0 अलिकति 45 mm भन्दा हल्का अगाडि छ। भनेपछि हामीले यसको अर्थ के बुझ्नुपर्छ भने 0 पछि पनि यसको मान चाहिँ पोइन्टमा छ कतै, त्यो चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले 0 पछि भर्नियर क्यालिपरमा भएको कुनै एउटा रेखा र मेन स्केलको रेखा पक्कै सिधा हुनुपर्छ र त्यो सिधा जुन रेखा छ त्यो रेखा नै हामीले पिक गर्नुपर्ने हुन्छ। अब मैले यहाँ मेन स्केल र भर्नियर स्केलको कुनै एउटा रेखा सिधा सिधा छ भनेर छान्नु पर्यो भने मेन स्केलको 50 र यहाँ भर्नियर स्केलको चाहिँ 1 चाहिँ एकदम सिधा सिधा छ। यसको अर्थ के छ भने 0 देखि 1 सम्म जम्मा 5वटा रेखाहरू हुन्छन्। अर्थात् हामीले यहाँ भर्नियर स्केलको मान चाहिँ 5 mm लेख्नेछौँ र इन्टु गरेर अब लिस्ट काउन्टको मान चाहिँ राख्नेछौँ। जसरी कि हामीलाई थाहा छ लिस्ट काउन्टको मान चाहिँ 0.02 हुन्छ। यसलाई हामीले मल्टिप्लाई गर्नेछौँ भर्नियर स्केलको मानसँग। अब मेन स्केलको 45 mm मैले मान सारेँ यहाँ तल। अब यो 5 mm इन्टु 0.02 लाई हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब हामीले 5 mm लाई 0.02 mm ले मल्टिप्लाई गऱ्यौँ भने यसको मान आउँछ 0.1 र 0.1 लाई चाहिँ हामीले 45 mm सँग जोड्नेछौँ र त्यही नै हुनेछ आन्सर। हामीले यो वस्तुको बाह्य डायमिटरको नाप लियौँ, यसरी नै इनर र यसको लेन्थ तथा यसको गहिराइको पनि नाप लिन सकिन्छ। भर्नियर क्यालिपर यही नै हो। हामीले 0.1 mm सम्मको यसबाट नाप लिन सकिन्छ। Thank you.